साथीहरू, सेवा सेवारो, नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि मैले नयाँ भिडियो लिएर आएको छु। कस्तो भने गाउँघरको क्या अब हुन्छ नि, त्यस्तो नयाँ ठाउँ यताउता त होइन, तर गाउँघरको त्यही टिपिकल हुन्छ नि, भिलेज लाइफ टाइपको क्या अब टिपिकल कुराहरू, खानेकुरा, घर, गाउँ घर, बाटोघाटो यस्तै यस्तै। मलाई त्यस्तो एडिट गर्नु, त्यस्तो धेरै थम्नेलहरू बनाउनु त्यस्तोहरू झ्याउ लाग्छ क्या। जे छ त्यही ठ्याक्क देखाउने, त्यति हो। मन पराउनेले पराउनुहुन्छ। ढिलो भइहाल्यो नि फुपा आउनु भनेको। लुगाहरू उयो थियो अनि बेला त भ्याउँछु भनेर घर आइपुगिसकेँ। आइपुगिहालेँ। म अघि नै आउँथेँ कि लुगाहरू उयो थियो क्या।
खानुपिनु बनाउनु पर्ने होला भन्छ त।
त्यो भूकम्प आएको थाहा पाउनु मुमा? सुतिसक्नु भएको थियो?
आज कत्रो आयो भूकम्प?
अब आयो नि, बाबालाई नि मुनिबाट झरेर सोधेको, थाहै पाएन भन्नुहुन्छ हौ।
कहिले, अहिले भर्खर?
हिजो राति 10:30 बजे हौ।
ए, बेलुका त कहाँ निदै गएको बेला।
अहिले त छैन। अब चाहिँ म कामहरू गर्न थाल्छु। अब घर आइपुगेँ नि त, अब काम सुरु गर्छु। हेर्दै गर्नु होला टिपिकल घरको कामहरू। तपाईँहरूलाई म एकपटक सट्ट देखाउँछु ल। हाम्रोमा चाहिँ त्यति धेरै फुल छैन है, टक्क लगाएर हाम्रो मूल घर चाहिँ हेर्नु होला है। तपाईँहरूलाई कस्तो लाग्यो? किचन, पूजा घर अनि यस्तो छ। म पनि एकछिन आउँछु होला है।
हो, त्यसो गर्दै त।
यो साह्रो रहेछ नि त यो मासु।
आँखा देखिँदैन, म त देखिनँ हो त्यो त काटी।
अब हेर्नु, पकाउँछु म। गाइज, फाइनल्ली मैले मासु पकाइसकेँ। अब मैले चाहिँ खान लागेको छु। मलाई चाहिँ हड्डी हड्डी मनपर्छ नि त, कागतीसँग।
म चाहिँ कुमारलाई भनेको छु, कुमारलाई भनिदिन्छु।
आगोको भात यस्तो मिठो हुन्छ कि लोकल चामल हो फेरि हाम्रो त यो। ए, कसको गम्बुट हो फुपा? बाबाको? कागती टिप्न जानु पर्यो हौ। साथीहरू, म कागती टिप्न जाँदैछु है। कागतीको बोटमा त आइपुगिहालेँ। अबुई कुरे, कति साह्रो हौ। रगतै यहाँ रगतै निकालिदियो हौ। गम्बुट खोल्दा त कस्तो हल्का भएको क्या। अब चाहिँ म भात खान्छु। सबैजना खाइसक्नुभयो। लप्सीको अचार, ढिउ, मासु, सुँगुरको मासु, कागती। साथीहरू, आज चाहिँ हामी यहाँ जुनार खाने प्लान बनाएर म चाहिँ नुन खोर्सानी पिस्नेमा लागि परेको छु। तिनवटा आधी अकबरे खोर्सानी लगाएको छु। गाउँमा मिक्सचर चल्दैन, सिलौटा चल्छ, अर्ग्यानिक कुराहरू। मैले नुन खोर्सानी पिसिसकेँ, हेर्नु होला।
अनि म यहाँ दिदी चाहिँ मरिगयो छ।
मोलेपछि पो दामी हुन्छ त।
नुन खोर्सानी दिदी लैहालेको छ, के मोल्छ?
अब त्यो यहीँ
चोप्दै खाँदै गर्नु कि।
कस्तो अनि मोल्ने भनेकै त्यहाँ लगाएर त।
त्यही लगाएर चोप्दै खाँदै तितो हुन्छ धेरै।
यहाँ लाउनु? यही त भन्नुभएको त नि होला मुखदेखि।
अहिले किराले खाएको छैन क्या अब?
हेलो साथीहरू, म चाहिँ आज घाँस काट्नु गएँ। आज कतिमा एक वर्षमा घाँस काट्दैछु।
हेर्नुहोला। कोही पनि भएन नि त, बाबा पनि माथि पसल जानुभयो, अनि मुमाको पनि हात काटेर आज चाहिँ म काटिदिन्छु नि त भनेको के हुन्छ त होइन, सक्दाखेरि त। किन ओइ डोको लिएर आऊ ल। रिता आउँदैछिन् रे छिमेकी बहिनी घाँस काट्न सघाउनुलाई। मजा आउने भयो। दाइ बोल्नु हुँदैछ अनि दाइलाई आऊ भनेको, उसले पनि घाँस काट्दैछु म त भन्दैथ्यो क्या। हामी चाहिँ घाँस काट्नु थाल्यौँ, हेर्दै गर्नु होला कति काट्छौँ होइन। हामी सहरिया मात्रै होइन, हामी एकदम गाउँले सहरिया सब मिक्स हो। हेर्नु नि रिताले त थाली पो हालेर हो। यस्तै छ है हाम्रो चाहिँ, तर पानी पर्न लाग्छ। हेलो गाइजहरू हेर्नु है त साथीहरू, यसरी गाउँमा घाँस काट्नुपर्छ। तपाईँहरूलाई आउँछ कि आउँदैन? मलाई पनि सबैले घाँस काट्नु आउँछ भनेर भन्थ्यो, त्यही भएर प्रुफ देखाइदिएको। यस्तो हुन्छ, घाँस काट्नु नआउने हुन्छ कोही होइन रिता?
हजुर। गाउँमै हुर्केको नि त होइन।
अनि गाउँमा हुर्केपछि नहुर्के पनि गाउँघर भएपछि जान्नुपर्छ क्या। अब त कोही कोही त हुन्छ नि, ए मलाई त आउँदैन भन्छ नि, मलाई साह्रो रिस उठ्छ क्या, आउँदैन भन्ने नै हुँदैन। यसरी गम्बुट लाएर काट्नुपर्छ। अब यति काटिसकेपछि चाहिँ हाम्रो पुग्छ, हामी जाने। हामीले घाँस काटिसक्यौँ, अब भारी लाउँदैछौँ। हे डाँडा घरे साइली तिमीले हात्ती गरे कहाँको?
हाम्रो धान काट्ने बेला भइसक्यो। उता ल त्यो।
ल गाइजहरू रेड बुल यहाँ राखिरहेछौँ, अब रेड बुल खान्छौँ अनि एकछिन गफ गर्छौँ।
सक्नुहुन्छ यति?
सक्छु, टाउकोमा त बोक्ने हो भने।
हाम्रो दाजुको बिहे गरेको सालको रहेछ त।
आइया हो। हेलो साथीहरू, अब हामी चाहिँ घाँस काटेर घर जाँदैछौँ। हेर्नु है, मैले चाहिँ अब यो कस्तो तातो भयो है, त्यहाँ त के थियो हौ।
घाँसले भेटोला।
अब म चाहिँ टाउकोमा बोकेर जाँदैछु, रिता चाहिँ डोकोमा।
यहाँबाट बाटो होइन,
अँ परैबाट जाउँ ल, बाटो परैबाट छ।
यहाँबाट छैन र।
यहाँबाट पनि खोइ यस्तोबाट अप्ठ्यारो हुन्छ ल,
तपाईँलाई चाहिँ हुन्छ कि
मलाई चाहिँ अलिक खुट्टाले दिँदैन।
यहाँसम्म चाहिँ अप्ठ्यारो, त्यहाँदेखि त बाटो हो नि त।
घाँस सास काटेर आइयो, के गर्नु। ए बिहान कागती टिप्दाखेरि यहाँ घोचिदिएर हौ।
निकालेको है।
र साथीहरू अब म चाहिँ चटपटे बनाउन लागिरहेको छु।
कम्तीमा त मर्नै मर्दाखेरि है, पानी है, पानी टिपेर पानी 1000 पानी मान्छे
हामी चाहिँ चटपटे खाने, अब फाइनल बनाइसकेको देखाउने छु तपाईँहरूलाई।
फेरि आयो त।
ल रोक्दै एकछिन, पज मात्र गर न।
कस्तो दामी भन्छ, रातो देखियो।
हाम्रो गाउँको चटपटे चाहिँ यस्तो हुन्छ है साथीहरू।
अस्ति त्यो असारमा हो त्यस्तो गर्ने बेला सब एक बोतल सब गएको हल्लिएर आएको रहेछ क्या माथिबाट आउँदाखेरि।
मङ्गलबारे
अब चाहिँ हामी टक्कसँगले ल पानी पऱ्यो होइन,
के छ रुगा छ?
छैन लुगा त।
अन्त निउ खोजेको, खोज्न चाहिँ
ए झन्
यसले निउ खोजेको कि मसँग निउ खोजेको यसले यसलाई
कुटिदिनु न।
कुटिदिनु न।
र हानिदिन्छु एक दिन फाइटिङ। अहिले यहाँ
तपाईँको इङ्ग्लिसबाट भाषा ठोकिदिनु न अलिअलि।
Hello rain, who am I? Do you know? I'm fighting training teacher, ma'am. Okay? No, he don't say to me what I do.
सुनेन।
Once more.
Come little, they no want to be rain, then come to me. Come like the honeybee, fall upon my flower tree. Okay?
ल साथीहरू, अब म खाना खानु लागेको, अरूले खाइसक्नुभयो, अब मेरो चाहिँ लास्टमा आयो, अब खान्छु होइन। घिरौला र सुँगुरको मासु, लप्सीको अचार, तर गएको थियो नखाएको।
कालो कुखुरा आज चाहिँ देखेको त्यहाँ। अन्त ए आज होइन, त्यही उलाएको।
हेलो साथीहरू, अब म चाहिँ खानासाना खाइसकेर सबै काम सकेर चाहिँ टक्कसँगले सुत्ने ठाउँमा आइसकेँ। अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कस्तो लाग्यो हाम्रो गाउँघर अनि टिपिकल टाइपको कामहरू कस्तो लाग्यो? गाउँघरमा त्यस्तै त हुन्छ नि, तपाईँहरू गाउँघरमा कस्तो हुन्छ, मेरोमा जस्तो हुन्छ कि हुँदैन। अनि भन्दै अब आजको भिडियो सब यहीँ घरकैहरू मात्र बनाएँ मैले।
यस्तै त हो नि होइन, घर गाउँमा बसेपछि कतै जान पाइँदैन, कतै राम्रो राम्रो ठाउँ गर्न पाइँदैन, गाउँको ठाउँको भिडियो गर्न पाइँदैन, यस्तै बारी खेत घर चुल्हा चौकाको त गर्नुपर्छ नि होइन। सबैजना लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै ओके बाई बाई।